यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य कुराहरू। आज मिति 2075 साल पौष महिनाको 11 गते बुधबार, त्यस्तै इस्वी सन् 2018 डिसेम्बर महिनाको 26 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 थिंलागा, पौष कृष्ण पक्षको चतुर्थी तिथि परेको छ। नक्षत्रमा अश्लेषा नक्षत्र परेको छ भने योगमा विष्कुम्भ योग परेको छ। करणमा वालव करण परेको छ। आनन्दादि योगमा राक्षस योग परेको छ। चन्द्रमा कर्कट राशिमा रहेका छन्। यस अर्थमा चन्द्रमा कर्कट राशिमा रहेका बेलामा उत्तर अनि पश्चिम दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव लिएका कारणले गर्दा ज्योतिषशास्त्रले चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जाँदा राम्रो हुन्छ भनेका कारणले गर्दा सबैका लागि उत्तर वा पश्चिमबाट यात्रा सुरुवात गर्नु राम्रो हुन्छ। सँगसँगै तपाईँ यात्रामा निस्कने बेलामा घरमा अग्रजहरू हुनुहुन्छ, बुढापाका हुनुहुन्छ, आशीर्वाद लिएर अगाडि बढ्नुभयो, यात्रामा जानुभयो राम्रो हुन्छ। सँगसँगै घरमा पूजित किसिमका कुनै बोट बिरुवा वनस्पतिहरू छन्, तिनलाई पानी लगाउने, अन्य वनस्पतिलाई पनि पानी लगाउने, जलमल गर्ने अनि यात्रामा जाने राम्रो हुन्छ। यात्राका क्रममा अलिकति तपाईँ मन्दिर, चैत्य, गुम्बा के पूजा गर्नुहुन्छ त्यो उत्तर वा पश्चिमपट्टि गएर परिक्रमा गरेर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ भने यात्राका क्रममा बाटोमा माग्ने मान्छेहरू हुनुहुन्छ, साना केटाकेटीहरू छन्, तिनलाई खुसी बनाएर यात्रामा जानुभयो, केही खानेकुराहरू, केही लाउने कुराहरू केही दिएर यात्रामा जानुभयो भने तपाईँको विशेष काम बन्नेछ, राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही मङ्गल भावका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल अनि अन्य जानकारीहरू।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने रोकिएका काम बन्नेछन्। नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यवसायमा राम्रै हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। कमजोर मानसिकताले पछि परिनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। कमजोरी लुकाउँदा पछि परिने हो कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आजको दिनमा चिताएको काममा सफलता मिल्ने देखिन्छ। साथै टाढाको यात्राको पनि योग रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने आश्वासन बाँड्नेहरूको भर पर्दा काम बिग्रन सक्छ। शक्तिशाली व्यक्तिहरूबाटै अवरोध आउन सक्ने सम्भावना रहेको छ। सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आम्दानी बढ्नेछ। परिवारका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने प्रतिद्वन्द्वीहरूलाई पछि पार्न सकिनेछ। चिताएको काम पनि पूरा हुन सक्छ। प्रयत्न गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने श्रम गरिकन मूल्य प्राप्त नहुने समय छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। यस अर्थमा सजग रहँदै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। बिना प्रतिस्पर्धा धनलाभ हुने अवसर छ। यस अर्थमा यो अवसरलाई नगुमाउनुहोला, प्रयत्नलाई जारी राख्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रयत्न गर्दा अप्ठ्यारा कामहरू पनि सम्पादन हुन सक्छन्। उपलब्धिले थप उत्साह जगाउनेछ। यो रह्यो राशिफल।
अब हामी सुरुवात गर्दैछौँ विशेष राम्रा अनि अन्य जानकारीहरू। आजका लागि राम्रो समय दिउँसो 2:56 देखि दिउँसो 3:56 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 12:04 देखि दिउँसो 1:20 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजापाठ, धार्मिक काम, सामाजिक काम, व्यावसायिक काम सबैमा बाधा व्यवधान हुन सक्छ भनेर बताइएको छ। यस अर्थमा सावधान हुनुहोला। सँगसँगै केही विशेष यात्रामा विशेष काममा निस्कँदै हुनुहुन्छ भने घरबाट निस्कने बेलामा रसिलो वस्तु, रसै रस भरिएको सुन्तला जस्तो हैन, रस भरिएको चिजहरू खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काममा बाधा व्यवधान हुँदैन। तपाईँको दिमागले कसो कसो सही निर्णय गर्न पुग्छ। यदि दुर्घटनाको सम्भावना छ भने पनि तपाईँ जोगिन सक्नुहुन्छ। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताएको छ। सँगसँगै 11 गतेका लागि साइज जुरेका राम्रा कामहरू चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो जुरेको छ। यो रह्यो विशेष जानकारी। एउटा सूचना प्रवाह गर्छौँ। अहिले हामी चितवनमा छौँ। चितवनमा आज अनि भोलि पनि रहन्छौँ। तपाईँ चितवनमा हामीसँग 11 गतेका लागि भेटघाट गर्न चाहनुहुन्छ, साथीभाइ इष्टमित्रलाई भेटघाट गराउन चाहनुहुन्छ, आफन्त इष्टमित्रसँग भेटघाट गराउन चाहनुहुन्छ, वास्तु चिना साहित्य मुहुर्तका बारेमा बुझ्न चाहनुहुन्छ भने पालो लिन सक्नुहुन्छ। कहाँ भेट्ने, कतिखेर भेट्ने समय लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 9841405073। र भोलि हामी काठमाडौँ आउनेछौँ र सँगसँगै तपाईँले हाम्रा सबै कुराहरू युट्युबमा भोलिको राशिफलका लागि आज नै बेलुका 3 बजेतिर हेर्न सक्नुहुन्छ अनि भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, अहिलेसम्म हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद, बधाई छ। अथवा गर्ने तर्खरमा हुनुहुन्छ, अग्रिम बधाई छ। साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, कुराहरू राम्रा लाग्दैछन् भने। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।